मेरो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा नमस्कार छ। म फेरि पनि सदा झैँ तपाईँहरू सामु फेरि उपस्थित भइसकेको छु एउटा सानो छोटो भिडियो लिएर। सायद तपाईँहरूले थाहा पाइसक्नुभयो होला, मेरो थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, मेरो हेडलाइन हेरेर थाहा पाइसक्नुभयो होला पक्कै पनि आज कुन विषयमा कुरा गर्दैछु भनेर, मैले कुन विषयमा कुरा गर्दैछु भनेर तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला। मैले चाहिँ अब तपाईँहरूलाई भनिराख्नु पर्दैन, पक्कै पनि म त्यो विषयमा प्रवेश गरेर हजुरहरूलाई म प्रस्तुत गर्ने नै छु, हैन। त्योभन्दा अगाडि चाहिँ पक्कै पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्ने म अपेक्षा राख्दछु। लाइक र सब्सक्राइब गर्न नभुल्नु होला है त। म चाहिँ अब अहिले आज एउटा जुन किसिमको नेपालमा एउटा अहिले जुन राजनीति छ नि, नेपालको राजनीतिमा किन जनता एउटा निराश छन्, नेपाली राजनीति किन एउटा पट्यार लाग्दो छ, नेपाली राजनीतिक पृष्ठभूमिलाई नेपालको जुन राजनीतिक हिसाबलाई हेर्ने हो भने नेपालको राजनीतिबाट जनता किन आज निराश छन् र अर्को कुरो नेपालको राजनीति हेर्दा किन अल्छी लाग्छ, किन पट्यार लाग्छ भन्ने विषयमा चाहिँ म आफ्नो एउटा पोइन्ट अफ भ्यूबाट भन्न गइरहेको छु। पक्कै पनि हाम्रो नेपाली राजनीतिमा एउटा एक किसिमको जुन किसिमको एउटा चाहिँ जुन राजनीतिक घटनाक्रम छ, जुन राजनीतिक एउटा चाहिँ जुन किसिमको एउटा चाहिँ सौताबाजी छ, यसले गर्दाखेरि जनतामाझ कुन किसिमको असर परेको छ र राजनीतिक पृष्ठभूमिमा अहिले जुन उदाएका पार्टीहरू र पुराना पार्टीहरू बिचको भिन्नता के हो र उनीहरूले किन चाहिँ यो किसिमको चाहिँ एउटा चलखेल गरिरहेको छन् भन्ने विषयमा चाहिँ उनीहरूलाई जायज छ छैन र यो राजनीतिक घटनाक्रम के हो त र किन यसो गरिरहेका छन् र उनीहरूको हैसियत कहाँसम्म हो त भन्ने विषयमा चाहिँ रहेर म तपाईँहरू माझ प्रस्तुत हुन गइरहेको छु। र पक्कै पनि साथीहरू, म अब फेरि यसले चाहिँ राजनीतिक विषयमा मात्रै उठान गर्यो भन्नु होला, होइन। अब किनभने राजनीतिको हिसाबमा अब नेपालको चाहिँ एउटा आम नागरिक भएको हैसियतले, स्वतन्त्र नागरिक भएको हैसियतले अब चासो, अलिकति गुनासो, होइन, अलिकति आलोचना त राख्नै पर्छ। किनभने हामी एउटा नागरिक, एउटा नेपालको नागरिक भएको हैसियतले हरेक राजनीतिक घटनाक्रमलाई चाहिँ अपडेट राखिरहनुपर्छ। यस कारणले कतिपय साथी थाहा नभएका साथीहरूलाई पनि एक किसिमको एउटा मेरो चाहिँ एउटा मेरो पोइन्ट अफ भ्यूबाट मेरो आफ्नो जिज्ञासा, मेरो चाहिँ आफ्नो एउटा भनाइ राख्न गइरहेको छु। पक्कै पनि अहिले मुलुकको राजनीतिक वृत्तलाई हेर्दाखेरि पट्यार लाग्दो र एक किसिमको स्थिरताबाट नेपाली जनता पनि गुज्रिरहेका छन् र सत्तासीन दलहरू र प्रतिपक्षमा बस्ने बिचमा पनि विश्वास र अविश्वास भन्ने कुराहरू कुनै बाँकी रहेन क्या। कुनै विश्वास गर्ने बाटो पनि छैन, कुनै अविश्वास गर्ने बाटो पनि छैन। त्यो चाहे सत्तासीन होस् चाहे प्रतिपक्ष होस् क्या। किनभने अब अहिले प्रतिपक्षको अभिगत पनि त्यही देखिया छ र सत्तासीनको अभिगत पनि त्यही देखिया छ। किनभने एकले अर्कोलाई आरोप लगाएका छन्, एकले अर्कोलाई लालछाना लगाउँछन्, यही नै प्रवृत्ति भइरहेको छ। अब प्रतिपक्षमा रहँदा प्रतिपक्षहरूमा चाहिँ न त एउटा सत्तामा जाने एउटा चाहिँ भर्याङ छ, प्रतिपक्षहरूमा एउटा न त सत्तामा जाने एउटा भर्याङ छ, न त प्रतिपक्षमा रहन सक्नेहरूको इच्छा शक्ति नै न त इच्छा शक्ति नै छ, न त तपाईँको यति अब तपाईँको यो यस्तो छ क्या, तपाईँको प्रतिपक्षमा बस्नेहरूको त सत्तामा जाने कुनै पनि भर्याङ छैनन्, जुन प्रतिपक्षमा बस्नेहरू सत्तामा जाने भर्याङ छैनन्, सत्ता पक्षमा बस्नेहरूले त्यो देशको हक हितको लागि काम गर्न सकिरहेको अवस्था छैन, होइन। यसकारण चाहिँ म के भन्नु चाहन्छु, अब अर्को कुरो छ, अब अर्को रह्यो बाँकी अब सत्ता पक्ष र प्रतिपक्षको कुरो। र अब अहिले नयाँ उदाएका भन्ने पार्टीहरूको त झन् यति नाङ्गिएका छन् कि पिँध बिनाको लोटा नै भएका छन्, उनीहरू जति बेला पनि ढल्न सक्छन्। किनभने अहिले आएका नयाँ पार्टीहरू जुन एउटा चाहिँ वैकल्पिक रूपमा जन्मेका जुन पार्टीहरू छन्, ती पार्टीहरूको त कुनै पनि एउटा चाहिँ बेस नभएको पार्टीहरू, जहाँ कि एउटा पिँध नभएको लोटा जस्तो भन्छु म चाहिँ। किनभने उनीहरूसँग हरेक राजनीतिक पृष्ठभूमिमा एउटा पार्टीलाई चाहिँ बलियो बनाउने आधार भनेको पार्टीको एउटा सङ्गठन हो, एउटा चाहिँ प्रत्येक तल्लो तहको सङ्गठन हो र जुन सङ्गठन अहिले पूर्ण रूपमा विस्तृत भइसकेको छैन, किनभने अहिले नयाँ जन्मेका पार्टीहरूमा, र यसकारण पनि उनीहरू एक त कमजोरै छन् र अब अहिले त झन् यति नाङ्गिएका छन्, अब उहाँहरूको विषयमा त कुरै नगरौँ।
उनीहरू आफै नाङ्गिएका छन्। उनीहरूसँग न त प्रतिपक्षमा बसेर न उनीहरूसँग चाहिँ सडक आन्दोलन गर्ने हैसियत छ, न उनीहरूले चाहिँ जनतालाई चाहिँ एउटा चाहिँ जनतालाई एक किसिमको चाहिँ जुन किसिमको आफ्नो एउटा नीति सिद्धान्त विचार र भिजनहरू दिन सकेका छन्, त्यसमा पनि छैनन्। जनता एउटा कन्फ्युजमा छन्। अहिले आएका जुन नयाँ पार्टीहरू छन् त्यो पार्टीहरूको भिजन के हो त, उनीहरूको सिद्धान्त के हो, उनीहरूको विचार के हो, उनीहरूको अन्तिम बिन्दु कहाँ हो भन्ने कुरा। र कुनै पनि एउटा मानिलिउँ, एउटा कुनै पनि अब जस्तै एउटा राजनीतिको एउटा पार्टीको एउटा सिद्धान्त हुन्छ, जुन पार्टीको विधान हुन्छ, उसको अन्तिम लक्ष्य के हो त भन्ने विषयमा जुन किसिमको एउटा चाहिँ त्यो किसिमको एउटा विधान तयार हुन्छ, त्यो विधान नै एउटा प्रष्ट रूपमा छैन नयाँ पार्टीहरूको। यसकारण अब हुन त सबैलाई तुलामा राखेर जोड्ने हो भने कुनै तुलामा राखेर जोख्ने हो भने कुनै पनि पार्टी घटीबढीका त छैनन्। अब अहिले जुन नयाँ भनाउँदा पार्टीहरूले पनि पुरानै पार्टीहरूको चाहिँ पार्टीहरूलाई चाहिँ कपिराइट गरिरहेको अवस्था छ। अहिले तमाम आदरणीय जनसभा आदरणीय जनताहरूले देखिरहेको कुरा तपाईँ हामीले मजाले देखिरहेका छौँ। उहाँहरूको हविगत के हो, विगतको हविगत के हो, उहाँहरू कहाँबाट उदाएका हुन् र अब अहिले आएर उनीहरूले के काम गरे त देश र जनताको हितमा भन्ने कुराहरू हुन्, होइन। अब बोल्दैमा सबै कुराहरू बोलेर चाहिँ देश विकास हुने भएदेखि अब यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ अगाडि बढिसक्थे, धेरै मान्छेले देश बनाइसक्थे। एउटा चाहिँ लाइक र कमेन्टको एउटा चाहिँ तपाईँको चाहिँ एउटा फलोवर्सको भरमा एउटा देश बन्छ र त्यसलाई महान मानिन्छ भने सायद आज डाक्टर बाबुराम भट्टराईले दुई दुईवटा पार्टी खोल्नुपर्ने स्थिति पनि त्यो हुन्थेन होला। किनभने आज हिजो माओवादी पार्टीदेखि लिएर नयाँ शक्तिदेखि लिएर पुरानो शक्तिसम्म उहाँले स्थापित गरिसक्नुभयो। उहाँले चाहिँ अहिलेसम्म केही गर्न सक्नु भएन। किनभने सायद फलोवरको हिसाबमा हो है, मैले चाहिँ भन्न खोजेँ सामाजिक सञ्जालमा बोलेर सामाजिक सञ्जालको लाइक र फलोवरको हिसाबले नै उहाँलाई चाहिँ महान मानिन्छ भनेदेखि त्यो गलत कुरा हो। जस्तै मैले भन्न खोजेँ, उदाहरण दिएँ बाबुराम भट्टराईलाई। बाबुराम भट्टराईको फलोवर्स हेर्ने पनि अहिले ट्विटरमा 1 मिलियनभन्दा बढी छन्, सायद फेसबुकमा त्यत्तिकै 1 मिलियनभन्दा बढी छन्। सायद उहाँ त्यो मिलियन उहाँलाई फलोवरको हिसाबले उहाँ राष्ट्रवादी हुने हो भने सायद उहाँ नै अगाडि नम्बर 1 मा उहाँ नै आउनुहुन्थ्यो होला, होइन। यसकारण यो हुँदैन। सामाजिक सञ्जालबाट उदाउनु छुट्टै कुरा हो, आफ्नो राजनीतिक पृष्ठभूमि र राजनीतिक बेस बनाएर आउनु छुट्टै कुरा हो क्या। यसकारण त्यही भएर म भन्छु अहिले जुन एउटा परिप्रेक्ष्यमा जुन किसिमको एउटा चाहिँ घटना परिघटना राजनीतिमा भइरहेको छ, राजनीतिक पार्टीहरू बिच त्यो किसिमको भइरहेको छ र अब अहिले नेपालमा साँच्चीकै एउटा राजनीतिक पृष्ठभूमिलाई हेर्ने भने गजब लाग्छ क्या, एकदम गजबको छ राजनीतिक पृष्ठभूमि। हेर्नुहोस्, अब तपाईँ अपवादमा धेरै दलहरूको आफ्नो विपक्षीय पराजित गरेको विपक्षीलाई चाहिँ पराजित गरेको दाबी त गर्छन्, तर स्वयं विजयी भने कहिले हुँदैनन् क्या। कुरो बुझ्नुभयो नि। अपवादमा धेरै तपाईँको दलहरूले आफ्नो विपक्षीय पराजित गरेको दाबी त गर्छन्, तर स्वयं विजयी भने कहिले हुँदैनन्। यसकारण त्यो नजित्नेले पनि अर्को जित्नेलाई हराउनुको कुनै अर्थ रहँदैन, एउटा जित्नेले पनि त्यो नजित्नेलाई हराउनुको कुनै अर्थ रहँदैन क्या। किनभनेदेखि यो परिपाटीले कुनै पनि राजनीतिक पृष्ठभूमिलाई एउटा सही बाटो र सही गन्तव्यमा लाँदैन भन्ने मेरो भनाइ हो। अब एउटा भनाइ छ क्या, एउटा भनिन्छ क्या, नायक खोज्ने समाजले समाजको प्रगति गर्न सक्दैन भनेको छ। एउटा नायक खोज्ने समाजले एउटा समाजको प्रगति गर्न सक्दैन भनेको छ है। किनभने यो प्रचलन नै यस्तै छ, नायक खोज्ने समाजले समाजको प्रगति गर्न सक्दैन र सिद्धान्त पनि सिद्धान्तको पछि लाग्ने विचारहरू, सिद्धान्तको पछि लाग्ने विचारहरू त्यो कहिले मर्दैन भनेका छन्। तर नायक खोज्ने समाजको चाहिँ एउटा जुन किसिमको परिपाटी छ, जुन किसिमको एउटा चलन छ, जो एउटा नायक बनाउने, एउटा समाजले एउटा नायक खोज्ने, नायक बनाउने एउटा परिपालन छ, तर नायकको पछि लाग्नेहरू, नायकको पछि लाग्नेहरू एक दिन नायक त समाजले बनाउँछ होइन। सिद्धान्तको पछि लाग्नेहरू, सिद्धान्तको त्यो विचार कहिले मर्दैन, तर एउटा समाजले जुन एउटा नायक खोज्दै जान्छ नि, तर त्यो समाजको कुनै पनि प्रगति हुँदैन, एउटा भनाइ छ क्या, त्यही नै हो। किनभने नायक खोज्ने समाजको समाज, नायक खोज्ने समाजले, नायक बनाउने समाजले जसले हिरो बनाउँछ नि, त्यो केही क्षणको लागि मात्रै हुन्छ क्या। जुन एउटा हिरो खोज्ने समाजको प्रगति कहिले पनि हुँदैन, तर सिद्धान्त र विचारको पछि लाग्नेहरू कहिल्यै मर्दैनन्। तर नायक खोज्ने समाजहरूको नायकको पछि लाग्ने मान्छेहरू जुन दिन नायक ढल्छ उनीहरू पनि त्यसरी नै ढल्नेछन् भन्ने एउटा भनाइ छ क्या। साँच्चै नै यो चाहिँ एकदम मार्मिक नै छ होइन। यो नेपालको परिप्रेक्ष्यमा नेपालको राजनीतिक घटनाक्रमलाई हेर्ने भने पक्कै पनि यही नै हो। किनभने हाम्रो नेपाली समाज अहिले के छ भने नायक बनाउनेतर्फ लागेका छन्, हिरो बनाउनेतर्फ लागेका छन्।
जस्तै अब अहिले यहाँ विभिन्न नयाँ शक्तिहरू उत्पादन भएका छन् सामाजिक सञ्जाल मार्फत, लो फलानालाई हिरो बनाएका छन्, रातारात मान्छेलाई चाहिँ भाइरल बनाएका छन्, हिरो बनाएका छन्, नायक बनाएका छन्। यी भनेका पानीका फोकाहरू हुन्, त्यो केही क्षण फोका बन्छन् र आफै फुटेर जान्छन्। हो, यो प्रविधिले हुँदैन। राजनीति भनेको यस्तो चिज हो जसले परिवर्तन र जुन नीति निर्माण गर्ने एउटा राजनीति हो, त्यो देश चलाउने एउटा राजनीति हो। त्यो हिसाबले चल्न र चलाउन सिक्नको लागि एउटा राजनीति बेस बनाउनुपर्छ भन्ने मेरो एउटा चाहिँ भनाइ हो। यसकारण तपाईँहरू अहिले अब तत्काल अहिले हेर्ने हो भने हेर्नुहोस्, अब अहिले तपाईँको यही हिसाबले हेर्ने हो भने अब हुन त मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट मैले यो भने, वास्तवमा यो राजनीतिक पृष्ठभूमि यही नै हो। नेपालको राजनीतिक पृष्ठभूमि, राजनीतिक परिपाटी, राजनीतिक एउटा चाहिँ जुन किसिमको एउटा जुन किसिमले एउटा राजनीतिक एउटा ट्र्याकमा चलिरहेको छ, यही हिसाबले चलिरहेको छ। तर यो हिसाबले चल्नु भनेको देशको लागि सही बाटो निर्माण गर्ने, देशको लागि हक हितको लागि चाहिँ यो पक्कै पनि होइन। यो बिल्कुल तपाईँहरूले पनि होइन भन्नुहुन्छ, सायद मैले पनि होइन नै भन्छु। यस कारणले हेर्नुहोस्, आज तपाईँको चाइना हेर्नुहोस्, भारत हेर्नुहोस्, तपाईँको चाहिँ अमेरिकालाई हेर्नुहोस्, त्यहाँको प्रति व्यक्ति आय हेर्नुहोस्, त्यहाँका नागरिक आम नागरिकहरू आफै कमाउँछन्, आफै कमाउँछन्, उनीहरू आफै रमाउँछन्। त्यहाँ एउटा रोजगार छ, उनीहरूलाई आफ्नो एउटा चाहिँ आफ्नो खुट्टामा आफै उभिन सक्ने त्यो किसिमको एउटा वातावरण निर्माण भएको छ। त्यो कसले गर्दा, त्यो केले गर्दा भन्दा देश हाँक्ने त्यहाँका राजनीतिक स्थिरता, त्यहाँको राजनीतिक, त्यहाँको स्टेबल भनिन्छ नि, त्यहाँ राजनीतिक नीति नियमहरू, त्यहाँका चाहिँ रोजगारहरू, विकासहरूले गर्दाखेरि चाहिँ के भने त्यहाँका जनताहरू खुसी छन्। नेपालको तुलनामा, नेपाली जनताको तुलनामा त्यहाँका चाइना भारतका जनताहरू धेरै खुसी छन्। त्यहाँका जनताहरूको प्रतिव्यक्ति आय पनि धेरै उच्च छ। कुरो बुझ्नुभयो नि? किनभनेदेखि त्यहाँ अब अहिले हेर्ने हो भने त्यहाँको तेल र चाहिँ ग्यासको भाउ हेर्ने हो भने, तेल ग्यास पेट्रोलको भाउ हेर्ने हो भने यहाँभन्दा त्यहाँ धेरै तुलनात्मक रूपमा त्यहाँ धेरै सस्तो पाइन्छ। तर यहाँको महँगाइ हेर्नुहोस्, हजुरलाई थाहा नै छ। यसकारण देशको हेर्ने हो भने देशमा अब अहिले धेरै तपाईँको चाहिँ पट्यार लाग्दो राजनीति छ क्या। 3 करोड नेपाली जनतामा हेर्ने हो भने अहिले हाम्रो सरदर नेपालीको जनसङ्ख्या 3 करोड छ भने लगभग 1 करोड जनसङ्ख्या त विदेश पलायन भएका छन्, विदेशमा छन्। ल हेर्नुहोस्, न त विदेशमा छन् उनीहरू, त्यहाँ गएर विदेशमा बसेका छन्। 1 करोड नेपाली जनताले कमाएको त्यहाँको वैदेशिक विदेशमा बसेर आफ्नो पसिना 12 घन्टा 15 घन्टा 18 घन्टा खटेर कमाएको पैसो जुन कमाउँछन् त्यो पैसा यहाँ नेपालमा हाल्छन्। तर त्यो प्रक्रिया के हुन्छ भन्दा नेपाल सरकारले समग्र रूपमा भन्नुपर्दा नेपाल सरकारलाई पनि हेक्कार होस्, वैदेशिक रोजगारमा गएका नेपालीहरूले पठाएको रेमिटेन्स मार्फत देशको अर्थतन्त्रको ठेकी भर्न पल्केका यी नेपाली चाहिँ तपाईँको यी नेपाली चाहिँ तपाईँको यी नेपाली राजनेताहरू, नेपालको राजनीतिक परिपाटी नै यही छ। हेर्नुहोस्, वैदेशिक रोजगारमा गएका नेपालीहरूले पठाएको रेमिटेन्स मार्फत देशको अर्थतन्त्रको ठेकी भर्न पल्केका यी राजनीतिक नेताहरूको परिपाटीले कति दिनजेलसम्म चाहिँ एउटा देशलाई धान्ने त, देशको एउटा आर्थिक भारलाई, आर्थिक चलायमान देशलाई चाहिँ एउटा चलायमान स्थितिमा बनाउने त, देशलाई चलाउने त। वैदेशिक रोजगारमा गएका नेपालीको अर्थतन्त्र रेमिटेन्सको अर्थतन्त्रको रेमिटेन्सले अर्थतन्त्र नेपालको अर्थतन्त्रको ठेकी भर्न पल्केका यी नेताहरूलाई अलिकति शरम पनि लाग्नुपर्ने हो। के नेपाली जनता विदेश मात्रै जाने हुन्? 1 करोड नेपाली जनता विदेशमा छन्, 2 करोड नेपाली जनता आज नेपालमै छन्, तर उनीहरूले आजसम्म के पाए त, नेपाली जनताले के पाए त भन्ने प्रश्न पनि हो क्या। किनभने नेपाली जनताले कर तिर्न परेको छ, नेपाली जनताले प्रत्येक पाइला पाइलामा कर तिरेका छन्। कर तिरे बापत के पाए त उनीहरूले, के पाए त कर तिरे बापत? उनीहरूले हामीले कर तिर्नुपर्छ, हामीले तिरेको करबाट हामीले पायौँ के भन्ने कुरा हो। न त हामीले एउटा राम्रो स्वास्थ्य पाउन सकेको छौँ, न त हामीले राम्रो एउटा शिक्षा पाउन सकेको छौँ, न त हामीले खानेपानी पाउन सकेको छौँ, होइन त? भौतिक पूर्वाधार अन्तर्गत यही नै पर्छन्। खै त के पायौँ त हामीले? यो त मानवीय जीवनको एउटा महत्त्वपूर्ण यी पूर्वाधारहरू, महत्त्वपूर्ण एउटा चाहिँ आवश्यकताहरू हुन्। खोइ त जनताले के पाए? अब अहिले सरकारी स्कुलमा हेर्ने हो भने पढाइ राम्रो छैन, सरकारी स्कुलको लापरवाही त्यस्तै छ। अब अहिले मान्छे एउटा उपचार गर्न गयो, तपाईँको चाहिँ सरकारी हस्पिटल उपचार गर्न गयो भनेदेखि त्यहाँ उपचार पाइँदैन, त्यहाँ बेड पाइँदैन, मान्छेले एउटा अकालमा मृत्युवरण गर्न परेको स्थिति छ, होइन त? ल हेर्नुहोस्, भनेदेखि तपाईँको अब अहिले हरेक क्षेत्रमा अब अहिले हावा प्रदूषित भइरहेको छ, पानी राम्रोसँग खान पाएको छैनौँ, शिक्षा राम्रोसँग लिन पाइरहेको छैनौँ, स्वास्थ्यको राम्रोसँग चाहिँ उपचार गर्न पाइरहेको छैनौँ भनेदेखि तपाईँ आफै भन्नुहोस्, यो देशमा जुनसुकै पार्टी आए पनि, जसले सत्ता हाँके पनि, जतिसुकै युगान्तकारी परिवर्तनका कुरा गरे पनि आखिर हुन्छ के त भन्ने प्रश्न पनि यहाँनिर हो। यसकारण म चाहिँ के भन्छु भनेदेखि पक्कै पनि अब नेपाली जनता लाटा छैनन्। पक्कै पनि अबका जुन किसिमको एउटा चाहिँ नेपाली राजनीतिमा आएका नयाँ पार्टीहरू छन्, नेपालीमा नेपालमा चाहिँ हिजोका पुराना पार्टीहरू छन्, आजका केही वैकल्पिक शक्ति भनेका आएका पार्टीहरूमा पनि म एउटा के आग्रह गर्न चाहन्छु भने पक्कै पनि तपाईँहरूले एउटा नयाँ भिजन लिएर आफ्नो एउटा नीति सिद्धान्त विचार लिएर अगाडि बढ्नुहोस्, ताकि देशलाई एउटा चाहिँ देशको र देश र जनताको हक हितको लागि कसरी काम हुन्छ त, देश निर्माण कसरी हुन्छ र जनतालाई कसरी एक किसिमको चाहिँ एउटा सेवा सुविधा दिएर एउटा सुसम्पन्न बनाउने भन्ने एक किसिमको चाहिँ अब त्यो एउटा भिजन बोकेर अगाडि आउनुभयो भने पक्कै पनि राम्रो हुन्छ, पक्कै पनि जनताले तपाईँहरूलाई सपोर्ट गर्नेछन्। आज किन एउटै कुरा गरौँ, आज सामाजिक सञ्जाल जुन सामाजिक सञ्जाल नियम विधेयक आयो त्यो प्रति किन आज जनताको एउटा यत्रो आक्रोश भयो त? किनभने जनताले जुन गर्न लागेको काम, जुन सूचना एउटा जनताको जुन नैसर्गिक सूचनाको हक अधिकारमाथि जुन किसिमको एउटा अङ्कुश लगाउने कोसिस गरियो, जहाँ चाहिँ तपाईँको हरेक भ्रष्टाचारको विरुद्धमा, हरेक कालोबजारीको विरुद्धमा, तपाईँको भ्रष्टाचारी र चाहिँ तस्करीको विरुद्धमा होइन, बिचौलिया र चाहिँ तपाईँको चाहिँ यो चाहिँ दलालको बिचमा विरुद्धमा किन बोल्न नपाउने, उसको विरुद्धमा चाहिँ बोल्न नपाउने हो भने किन हामी चाहिँ चुप बस्ने भनेर आज नेपाली जनताहरू आज सामाजिक सञ्जालदेखि लिएर सडकदेखि लिएर गएर हरेक तपाईँको चाहिँ चिया पसलमा हरेक ठाउँ ठाउँमा तपाईँहरूको त्यो किसिमको बहस र त्यो किसिमको आक्रोश र त्यो किसिमको विरोध भइरहेको छ। र पछिल्लो समय सुनिन्छ पनि आज यो दबाबले गर्दाखेरि यो विधेयक एकदम धराशयी पनि छ, यो विधेयक एकदम धर्मराइरहेको छ, सायद यो विधेयक खारेजै हुन्छ होला र केही बुँदाहरूलाई बाँकी राखेर, केही बुँदाहरूलाई चाहिँ यथावत राखेर केही बुँदाहरू खारेज पनि हुन्छ होला सायद जहाँसम्म, किनभने नेपाल सरकार अलिकति हचकचिसकेको अवस्था छ, नेपाल सरकार हच्किएको छ। नेपाल सरकारले अब यो विधेयकलाई पारित गर्ने कि नगर्ने भन्ने कुराहरू पनि ऊ डगमगाएको छ। कारण के भन्दा किनभने सामाजिक सञ्जाल यस्तो हतियार हो जसले बिचौलिया, भ्रष्टाचारी, तपाईँका चोर फटा डाँका यस्ता चाहिँ हरेक व्यक्तिको चाहिँ ढ्याङ्ग्रो ठटाउने र तिनीहरूलाई चाहिँ घचघचाउने काम गर्छन्, तिनीहरूलाई पतन गराउने काम गर्छन्। त्यही भएर यो सूचना प्रविधि भनेको यस्तो चिज हो जसले सामाजिक सञ्जालबाट सही तरिकाले प्रयोग गरौँ भन्ने मेरो पनि एउटा चाहिँ त्यो एउटा चाहिँ सुझाव हो सम्पूर्ण साथीहरूमा। होला नि कतिपय साथीहरूले चाहिँ एउटा आफ्नो हो, कतिपय साथीहरूले सामाजिक सञ्जाललाई सदुपयोग भन्दा पनि दुरुपयोग गरिरहेका छन् होला, कतिपय बिकेर पत्रकारिता गर्ने साथीहरू पनि छन् होइन। मिसनको पत्रकारिता गर्नुहोस्, कोही मिसनको के अरे कोही मिसनको पत्रकारिता गर्ने साथीहरू पनि छन्, तर कोही यथार्थ र वास्तविकता धरातललाई टेकेर पत्रकारिता गर्ने साथीहरू पनि छन्। र सामाजिक सञ्जालकर्ताहरूलाई पनि मेरो के सुझाव छ भने तपाईँहरू सही ढङ्गले आफ्नो सामाजिक सञ्जाललाई ह्यान्डल गर्नुहोस्, तपाईँहरू चाहिँ त्यसलाई दुरुपयोग कहिले कसैले पनि नगर्नुहोस् होइन। नेपाल सरकारले ल्याएका केही बुँदाहरू सही पनि छन्, तर केही बुँदाहरूमा आक्रोश पनि छ, असहमति पनि छ, तपाईँ मात्रै मेरो मात्रै नभएर तपाईँहरूको पनि त्यही नै हो। यसकारण म चाहिँ यही भन्न चाहन्छु, तपाईँहरूले चाहिँ जहिले पनि मुलुकको राजनीतिक वृत्तलाई चाहिँ अलिकति हेर्दाखेरि जहिले पनि हाम्रो नेपालको राजनीतिक वृत्त हेर्ने हो भने पट्यार लाग्दो कारण यही नै छ। यसकारण मैले चाहिँ तपाईँहरू सामु चाहिँ यही भन्न चाहन्छु कि अब अहिले हामीले चाहिँ के भन्न चाहन्छौँ भनेदेखि तपाईँको अब अहिले सरकारले जुन किसिमको एउटा चाहिँ नियम ल्यायो, यसप्रति जति पनि चाहिँ साथीहरूको जुन किसिमको एउटा आक्रोश छ, जुन एउटा नागरिकको आक्रोश छ, यसमा पक्कै पनि सरकारले यसलाई सुधार गर्छ भन्ने मेरो पनि एउटा अपेक्षा हो। यसकारण म अहिले जति पनि सरकारलाई, जति पनि नेपाल सरकारमा रहेका सत्तापक्ष या प्रतिपक्षी साथीहरूलाई पनि म के भन्न चाहन्छु भने सत्तापक्षले पनि एउटा देश निर्माणको लागि, एकदम देश विकासको लागि, जनताको हकहितको लागि अगाडि बढोस् र एउटा भिजन लिएर अगाडि बढोस् होइन। र प्रतिपक्षमा बसेका साथीहरूले पनि सत्तापक्षले गरेको काम कतिसम्म र कति हदसम्म चाहिँ सत्य, कति हदसम्म चाहिँ एउटा सान्दर्भिक छ, कति हदसम्म चाहिँ नेपाली जनताको हकहितमा छ भन्ने कुरालाई चाहिँ अलिकति मूल्याङ्कन गरेर उहाँहरूले पनि एउटा समयमा उहाँहरूलाई चाहिँ एउटा चाहिँ अलिकति दबाब दिने काम गर्नुहोस्। किन प्रतिपक्षको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। नेपालको मात्रै नभएर अन्तर्राष्ट्रिय अभ्यासमा पनि यही हो, सत्तापक्ष र प्रतिपक्षको बिच जति सत्तापक्षको भूमिका हुन्छ त्यति नै प्रतिपक्षको पनि भूमिका हुन्छ। यसकारण अब यो राजनीति जोड घटाउले सरकार कहिले कसको हुन्छ, कहिले कसको हुन्छ, कहिले कसको पालो, कहिले कसको पालो हुन्छ, तर जाने यिनै पार्टीहरू हुन्, यिनै व्यक्तिहरू हुन्, यिनै व्यक्तिहरू आज सत्तापक्षमा छन् भने भोलि यिनै पार्टीहरू भोलि प्रतिपक्षमा हुन्छन्। यसकारण तपाईँहरू यसलाई कुनै पनि सौताबाजी नगरिकन, आफ्नो स्वार्थ, पार्टीको एउटा स्वार्थ पुरा नगरिकन, आफ्नो एउटा चाहिँ पार्टीको हकहितमा मात्रै नरहेर, पार्टीभन्दा माथि रहेर एउटा आम नागरिक हिसाबले, एउटा राष्ट्रवादको हिसाबले, एउटा जनताको चाहिँ एउटा नेताको हिसाबले चाहिँ तपाईँहरू अगाडि बढेर पक्कै पनि जानुभयो भने, आफ्नो भिजन लिएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँहरूलाई राम्रो हुनेछ। र भिजनको राजनीति गर्नुहोस्, भ्रमको राजनीति कहिले पनि नगर्नुहोस्। सम्पूर्ण मैले चाहिँ यो हाम्रा देशको सरकार पक्ष र प्रतिपक्षमा बसेका सम्पूर्ण चाहिँ हाम्रा चाहिँ अग्रज नेताहरूप्रति चाहिँ मेरो एउटा के छ भनेदेखि सुझाव यही नै छ, भ्रमको राजनीति कहिले पनि नगर्नुहोस्, भिजनको राजनीति गर्नुहोस्। तपाईँहरू जहिले पनि जनताको लोकप्रिय हुनुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।